म चाहिँ यहाँनिर जङ्गल म्यान हुँदै आइरहेको छु गाइजहरू। तपाईँहरूलाई होइन यस्तो भ्यू देखाउँदै यहाँनिर टक्कसँगले दामी दामी भ्यू छ, दामी दामी भ्यू। यहाँनिर भिड छ, म यहाँ छु तपाईँहरूलाई देखाउनको लागि। म जे नि गर्छु भ्यूहरू। लास्ट गाह्रो भयो यहाँनिर चाहिँ। वाह, क्या दामी फुल यार। सो हेलो एन्ड नमस्ते guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। सो आज फेरि पनि नारायणथान घुम्न आइयो। आज चाहिँ किनभने यस्तो पानी परेको मौसममा हल्का हल्का बादलहरू दामी देख्छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बादलहरू दामी दामी देख्न सकिन्छ कि। सो हामी चाहिँ भर्खर उता अलिकति हिँड्यो, सो तल भिडियो बनाउनु पाएन, लास्टै पानी परेर। सो अब यहाँदेखि जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ तिनीहरू चाहिँ गइसक्यो है, लगभग होइन ठ्याक्क 10 जना छौँ हामीहरू। यो त्यति सामान छ कि टक्क यहाँ मेरो मोबाइल र डेक छ है, म यहाँ टक्क बोकेर जानुपर्ने हुन्छ ल है। माथि गएपछि भेट्दै गरौँला, अब के गर्नु जस्तै छ। ल छातै झरिदिएर हो यो छाताले फेरि। सो यहाँनिर यो मोबाइल छ, यहाँबाट गीत बजाउनु पर्ने हुन्छ है। त यो अहिले बजाउँदिनँ कि फेरि कपिराइट लाग्छ यहाँ भिडियोमा। अहिले त्यहाँ गएपछि बजाउँछु म ल है। टक्क यो ल अहिले त्यहाँ माथि गएर भेटौँ ल। ल गाइज, यहाँको भ्यू चाहिँ यस्तो रहेको छ केटाहरू। हामी चाहिँ यहाँ चाउचाउ खानलाई बसिरहेको है। सामानहरू टन्नै छ हाम्रो यहाँ। फेरि मेरो उहाँलाई खसेछ फेरि, टक्क यहाँ राखिदिउँ है। हामी खाजा खान यहाँ बस्यो, अब खाजा खाएर माथितिर जान्छौँ। अरूहरू चाहिँ सबैजना गइसक्यो, हामी यहाँ चारजना चाहिँ यत्तिकै बसिरहेको है। यहाँ लास्टै हुस्सुहरू लागिरहेको छ, दामी देखिरहेको छ तर। सो गाइज, हामी चाहिँ यहाँनिर जङ्गलमा आइसक्यौँ। हामीहरू टक्क जङ्गली म्यान हुँदै टक्कसँगले होइन, यहाँनिर पातहरू यसो टिप्दै, यहाँनिर टक्कसँगले यस्तो यस्तो हेर्दै सबैजना आइरहेको छ यहाँनिर त्यहाँनिर है। हामी चाहिँ यस्तरी हिँड्दैछौँ यहाँनिर। यहाँनिर बाजे पनि आउनु हुँदै रहेछ यस्तो जङ्गलको बिचमा हामीहरू जाँदैछौँ टक्कसँगले यस्तो गरेर। यो चस्मा लाउनुको राज धेरै छ नि, फेरि यस्तो नसालो आँखामा तपाईँहरू फिदा नहोस् भनेर हो क्या। फेरि भन्यो भने गफ लागेको जस्तो होला, फेरि साँच्ची भने मैले अस्ति न के है के भन्नु तपाईँहरूलाई अस्ति न के त्यहाँनिर एउटा ठाउँमा म बसिरहेको थिएँ होइन, ठ्याक्कै के एउटा केटीलाई मैले यस्तो यस्तो खोलेको त फ्याट्टै ढल्किरहेको, मलाई अब झेलमा लगिरहने के भनौँ यो म यो त्यहीदेखि मैले चस्मा लाउनु थालेको हो। सो बुझ्नुभयो भने किन चस्मा लगाएको, तपाईँहरू पनि लाउने गर्नुहोस्, किनभने तपाईँहरू पनि ढल्न सक्नुहुन्छ मेरो आँखाको नजरले। ए छिटो आऊ है। सो यहाँ दामी नजारा छ भने दामी यस्तो फन। सो हामीहरू चाहिँ यहाँनिर जङ्गली म्यान हुँदै आइरहेको छौँ यहाँ केटाहरू टक्कसँगले। ए पानी पऱ्यो, पानी पऱ्यो, छिटो हिँड। म चाहिँ यहाँनिर जङ्गल म्यान हुँदै आइरहेको छु गाइजहरू। तपाईँहरूलाई होइन यस्तो भ्यू देखाउँदै यहाँनिर टक्कसँगले दामी दामी भ्यू छ, दामी दामी भ्यू। यहाँनिर भिड छ, म यहाँ छु तपाईँहरूलाई देखाउनको लागि। म जे नि गर्छु भ्यूहरू। तर यो के, यो चाहिँ मेरो 25 करोडको टोपी हो। यहाँ चाहिँ यो चाहिँ बुलेट प्रुफ हो है। फेरि कसैले त्यहाँबाट आर्मीहरूले गोली ढ्याङ हान्यो भने केही हुँदैन त्यहाँबाट के अरे, अनि जङ्गली मान्छेले के भाला हान्यो भने के हुँदैन कि, ठ्याक्क छेक्छ कि। त्यस्तो शक्ति छ मेरो यो टोपीमा चाहिँ। अनि चस्मामा चाहिँ अब तपाईँहरूलाई भनिसक्छु सक्यो मैले। सो त्यही हो। सो है म अब त्यहाँ पुगेर भेट्छु तपाईँहरूसँग, हेर्दै गरिदिनु होला, अहिले भेट्छु। ए के आयो, के आयो? ए डर छेरुवा जुवादेखि डराउँछ यहाँ गाह्रो यहाँ। उनी आऊ।
बहन डर गई, बहन डर गई, बहन डर गई।
अगाडि भ्लगर एकदम। It's a bullet proof head होइन ह्याट टोपी। It's my Nepali and English language plus mix, काले र गोरी एकदम।
तर भ्यू चाहिँ दामी छ कि केटाकेटी हो। ए ब्राइटनेस हल्का बढी छ कि, त्यही भएर पानी नपर्दा आउनु होइन, यति ठिक छ, दामी भ्यू। अहिले बिहान दामी भ्यू देख्न पाइन्छ तपाईँहरूले। सो गाइस तपाईँलाई त्यो भ्यू देखाउँछु म। ल गाइस हामीहरू चाहिँ यहाँनिर माथि आइपुगिसक्यौँ। यहाँनिर रुखको ठ्याक्क फोटो खिच्नेवाला पनि मिल्ने दामी छ कि, अहिले खिचिदिन्छ फोटो चाहिँ। सो है यहाँनिर यस्तो घना जङ्गल छ कि दामी है, हुस्सै हुस्सो लागिरहेको क्या, कुरै कुरो। यहाँदेखि उताको मान्छे पनि नदेख्ने खालको छ कि। सो है हामी यहाँ एकछिन फोटोसोटो खिच्छौँ, अनि त्यहाँदेखि माथितिर जान्छौँ। ल गोबर भेटलास आछु। ल गाइस हामीहरू चाहिँ यहाँ पुग्न लागिसक्यौँ। यहाँनिर यत्रो हिँड्दा हिँड्दा यहाँनिर हल्का ट्याङ्की जस्तो देखेँ क्या, यहाँबाट दामी भ्यू चाहिँ अहिले राम्रोसँग देखेन। सो हामी डाँडामा पुग्न लागिसक्यो, पुग्दैछौँ, हिँड्दैछौँ। अब पुगिन्छ अब एकछिनमा, एकछिनमा त ठाउँ छ, अझै हिँड्नुपर्छ। सो है हामी अब त्यहाँनिर तलबाट अघि न एउटा सामान लिन पठाएको, ए मतलब सामान लिएर भनेको थियो। सो सामान नि आउँदैछ। सो हामी त्यहाँनिर पुगेर भेट्छौँ ल गाइज। मर गए गाइज, मर गए। थैट लास्ट गाह्रो भने यहाँनिर थैट। वाह क्या दामी फुल यार, ओ my God क्या दामी दामी फुलहरू रहेछ यहाँनिर। हिँड्दैछौँ, यहाँ पुग्नै लाग्छ हामीहरू। अब ट्याक्क यहाँ पुगेपछि ल दामी दामी पारामा है यहाँनिर। ए त्यसै लामो जोड्ने के गर्ने यो आथा त जाँठा मर्न लाग्यो म। हुस्सै हुस्छ यार, हुस्सै हुस्सु। ल गाइस अब एकछिन पानी खानु पऱ्यो यार म त। यसो यहाँ सबैजना गइसकेछ है। त्यो त्यहाँनिर त्यहाँ जमाइरहेछ, त्यही पानी खाएको है। दामी रहेछ कि, यस्तो फ्रिजको भन्दा पनि चिसो रहेछ है, स्वाद आउने कि पानी पनि यहाँ माथितिरको त। यस्तो यहाँबाट सिधै तल छ। One miss game finish. So guys हामी चाहिँ यहाँनिर बल्ल बल्ल पुग्यो भनेर यत्रो हिँड्दा हिँड्दै भर्खर पुगेर 5-6 मिनट रेस्ट गरेर ठ्याक्क उभियो के। सो यहाँनिर केटाहरू दाउरा खोज्न आएको थियो, कहाँ पुग्यो पुग्यो भनेर खोज्दैछु यहाँ। ओइ ए यिनीहरूले लिएर आइसकेको छ त, कति छिटो यिनीहरूले। सो हामी चाहिँ आइसक्यो यहाँ दाउरा काटेर यहाँ ट्याक्क। अस्तिको पालि आउँदा चाहिँ यहाँनिर बसेको थियो कि हामी टक्कसँगले, यहाँनिर यहाँ बसेको थियो हामी, ठ्याक्क यहाँ बसेको थियो कि। अहिले चाहिँ अलिक बिजोग भएछ पानीले गर्दा। सो यसपालि चाहिँ उ त्यो माथि त्यो ग्रिन कलरमा बस्छौँ, त्यहाँ ठक्क दामी रहेछ। सो है यही हो दामी दामी। के हो यो? डम्फु ग्याङ, डम्फु ग्याङ, यसमा सम्पर्क गर्नु होला। सो है रमाइलोको भ्यू छ, दामी छ यहाँनिर। सर्लक्क हेर्नु न, सर्लक्क सक्छ त नि, सक्दैन नि। सो है अब यहाँनिर अब दाउरा सौरा काटेर त्यहाँ अलि बेलुका बेलुका हुँदै त्यहाँ आगो फुकेर मासु सासु पोलेर है टक्क खानुपर्छ ल गाइस, त्यहाँतिर रमाइलो गर्नुपर्छ ल। ल यसले चाहिँ मान्छेलाई हान्न लागिरहेछ, मान्छेलाई ऊ मान्छेलाई हाने यसले। पैसा यत्रो काटेर के। सो केटाहरू सबजना यहाँ है दाउरा चिर्नलाई, फेरि दाउरा त फेरि खुट्टा है, के अरे खोडा त फेरि उयो खुट्टा आउने फेरि दामी दामी पारामा। हो कि के हो? बास यतिको हुनु पऱ्यो है।
यो त कहाँबाट सक्नु?
ए एकचोटि ट्राई हान, त्यसपछि नगर। भयो पर्दैन त्यो, त्यतिको बढाइदिनु कि त्यो छोड्दे।
ल हान त त्यो।
पर्दैन भने कि त्यो गर्नु पर्दैन, पर्दैन यति भएपछि पर्दैन भने त्यो भाँच्दैन। फेरि जबरजस्ती गर्नु भने केही भइहाल्यो नि।
यो बाजमा सबजना उफ्रिने।
ल यो ल खोइ केटाहरू खोइ।
ल उफ्री।
र तिनजना उफ्री त भएको छ।
म उफ्रिँदा त मैले भाँच्दैन होला पो।
उफ्रिन त्यो झन् ज्याङ्गो।
यहाँ चाहिँ भाँच्छ ल, यहाँ चाहिँ भाँच्दैन, थ्याट खुट्टै जाला जस्तो हुन्छ। अनि
ल तँ त्यहाँ उफ्री, म यहाँ उफ्रिन्छु।
ल ल ल ल, ready ready, 1 2 3 go.
अब चाहिँ ready 1 2 3
Ready 1 2 3 go. ए त्यत्तिको ल, दामी फाट्यो यसमा, दामी। एक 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 लगाउनु ल। आँच
ए भिडियो बनाएर यो मासु देखा नि, आएर मासु त यो भैँसीको, यो कुखुराको दामी दामी चाहिँ फेरि आज त रोइला हुन्छ फेरि।
यहाँ मासु पनि छ।
भ्लग हेर्न चाहिँ नछुटाउनु, भिडियो फुल हेरिदिनु होला है, पछि पछि तिम्रो दह्रो रमाइलो हुन्छ फेरि। ल अहिलेको मौसम चाहिँ यस्तो छ, ट्याक्क पानी परिरहेछ, रोमान्टिक रोमान्टिक, कुल कुल, दामी दामी राम्रो मौसम भइरहेछ। सो हाम्रो मौसम चाहिँ यस्तो क्या दामी छ कि चिल पारामा है सर्लक्क। अनि हामी चाहिँ यहाँ काम गरिरहेको छ कि, यहाँ आगो फुक्यो टक्क मैले, अनि यसले चाहिँ आफ्नो काम गरिरहेको छ, टमाटरहरू गरिरहेको छ यो। अनि यसको काम चाहिँ आगो फुक्ने हो, चस्मा लाई लाई के। ल एकचोटि फेरि ल जाओस् त।
यो
ल यत्तिको हुनुपर्छ क्या आगो, यस्तो चस्मा लाई लाई अनि चस्मा लाई लाई के त्यो पनि। सो हामी चाहिँ योहरू टक्क पखाल्दै टक्क उयो गर्छ होइन।
गाई चाहिँ यता आगो यता म छौँ भने
मासु त्यहाँ छ, त्यो हल्का
यहाँ छ हाम्रो त।
उतादेखि लिएर आएर लास्ट अलिकति उयो उडिस मुडिस भएपछि अलिक त्यही भएर फिजाइराखेँ।
यहाँ बाघ मासु पनि त्यहाँ
यहाँ भैँसीको मासु पनि छ, यसलाई चाहिँ अब राति टक्क कोइला भएपछि पोलेर मैले त यो जालीमा टक्क उयो गरेर खान्छौँ हामी, मोलेर ट्याक्क पोलेर।
बार्बिक्यू जस्तै हो नै के हो?
ल अन्त अनि टमाटर नि दामी छ फेरि।
आमामा ट्याक्कै मिल्दो रहेछ है।
ल गाइस है, दामी जोसमा छ आज चाहिँ हामी रमाइलो गर्ने हो जसो पनि। ल अहिले भेटौँला।
पछि भेटौँला अरे।
ल गाइस यहाँनिर चाहिँ होइन हामीले काम गरे बापतको कि यहाँ त्यहाँ चाहिँ तिनीहरू काम गरिरहेको छैन, ए काम गरेको तिनीहरू त्यहाँ हल्ला गरिरहेको छ, हामी चाहिँ यहाँ काम गरेको बापत यो पोलेर टक्क हामी पाँचजना मात्र खाने हो।
बसिरहेको छ।
ल यो चाहिँ छाला हल्का खाइदिउँ भने
कस्तो हुन्छ टेस्ट भन्ने बवाल छ होला है।
कस्तो बवाल रहेछ दामी रहेछ है, खानु भने मजा आउँछ यो।
होला बेबी बिस्तारै बोल सुन्छ।
ल ल गाइस ल
हो जा जा भित्र गाल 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 जा जा।
ल ल भित्र जा तिमीहरू, टिप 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 ला, टिप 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 रन टिप।
खै एउटा मलाई दे नि त।
तिमीलाई यहाँ
मेरो प्याज गाइदियो कि।
खोइ सबको अनबक्सिङ गरौँ न खोइ।
ल यता हेर त, यता यता देखा त,
यहाँ देखा।
आँसु झरेछु। हेर्न यता यता देखा न यता।
ल ल ल योभन्दा पाला है भित्र तिनीहरू छ, तिनीहरू भित्र छ, तिनीहरू भित्र छ कि हामी।
ए बिहा दही प्याज दिए त प्याज।
कस्तो लाग्यो, कस्तो लाग्यो? दामी हो
दामी छ।
यहाँ रुइसकेँ म। धुवाले लास्टै धुवा क्या। मौसम चाहिँ जे होस् ठिक्क भयो कि दामी भयो।
ल अब आफ्नो काम गरौँ त अब चाहिँ।
अब चाहिँ अब यहाँ म तरकारी पकाउँछु टक्क सबैजनाले।
ए भाइ टक्कै नखाए
यो कुखुरा मासु छ त्यहाँ, त्यो मासु भैँसीको मासु पनि छ, यो सब टक्क होइन।
यो ढुवाउनी त्यो उस लट्ठी चाहिँ निकाल न। भिडियो आयो यो भिडियो।
यहाँ कोही आउँदैन कोही। यो लगभग 4000 मिटर माथि उचाइमा छ, कोही आउँदैन यहाँ है।
के हो अब त बोल्दैन।
अब हामी यहाँ पकाउँदै पकाएर बस्छौँ, अब खान्छौँ।
छ्याउ म त्यहाँ नजाऊ ल
अझै छ है यहाँ पकाउँदैछ, यहाँ नि छ।
यहाँनिर त्यो डाडु नभए यो बनाएर पकाउनु पर्ने भयो कि। आजको कुकम्यान चाहिँ म है गाइस। ल टक्कसँगले मासु बनाइदिने, सबलाई खुवाइदिने चखाइदिने हो आज होइन टक्कसँगले। र हाम्रो चाहिँ यहाँनिर कोक छ है दामी, यहाँ पेप्सी पनि छ।
ए मान्छेको देख्छ
यहाँ सबैलाई भाग लगाइसक्यो, सबैले आफूले टिपिसक्यो यहाँनिर। यिनीहरू यता पनि छ मान्छेहरू, म चाहिँ यता छु। मैले नि भाग लिनुपर्ने हुन्छ यहाँनिर अलिकति होइन। मासु यहाँ छ, जे होस् होइन।
यसलाई दिएन, यसलाई दिएन, यसलाई पाएको छैन।
के ए ना तान्न तान्ने तिमीहरू लाटीहरू जस्तोहरू बस्छ। अनि होला रानीहरू ल हामीहरू है यो खाएपछि भेटौँला है केटाकेटी हो होइन, भोलि भेट्छ कि अहिले भेट्छ थाहा छैन, भेट्न चाहिँ भेट्छौँ ल।
ल गाइज, यहाँ चाहिँ बिहान भइसकेको छ हाम्रो। यहाँ टक्क सर्ने अलि हड्डा हड्डा जस्तो भइरहेको छ यहाँ टक्क। भ्यू पनि दामी आइरहेको छ यहाँनिर सर्लक्क। ओ जोसन भाइ, ए के जोसन र फेरि ए हाम्रो विशाल भाइ के छ चोर भनेर ए ठिक छ नि, ए सेम चोर कस्तो दिइरहेको छ फेरि, ए सक्दैन नि फेरि चल भने। यहाँको भ्यू चाहिँ मस्त आइरहेको रहेछ यसो होइन, मर्निङ मर्निङ भ्यू होइन, सर्लक्क के एकचोटि 360 हानिदिउँ म, सर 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 यस्तो रहेको छ भ्यू चाहिँ यहाँनिरको। मुख नि धुन पाइएन कि पानी सकेछ है, अनि पानी लिन जाने भने उता तल लास्टै तल रहेछ, अनि गएन फर्किँदा। अब त्यहाँ एकचोटि मन्दिरमा दर्शन गर्न जानुपर्छ, अनि त्यहाँदेखि फर्केर घरतिर जानुपर्ने हुन्छ। त्यो गाइज यो भ्यू हेर्नु, यो हो कि भ्यू भने यो हो कि दामी छ नि, हेर्नु न गाइज यो भ्यू माकसम हेर्नु त सर हेर्नु ल, यो हो नि त असली दामी भ्यू भने क्या स्वर्ग पुग्छ कि स्वर्ग, यस्तो दामी भ्यू छ। ए हिउँ रे फेरि भ्यू यस्तो के एकछिन त आनन्द फिल आउने के, कस्तो हावा पनि सर चिसो चिसो हावा आउने है क्या, शरीर र मन नै खुस हुने खालको है। सो हामी चाहिँ मन्दिर जाने भनेर आएको, मन्दिर चाहिँ त्यहाँ टुप्पोमा छ कि, हो त्यहाँ, हो त्यो माथि छ, हो त्यो टुप्पोमा छ कि। सो हामी हिँड्दैछौँ ल, यस्तो पानीहरू पनि लोत परेछ यहाँनिर, हेर्नु न गाइस, यस्तो यस्तो हेर्नु न भ्यू त अब जा जति पनि के यस्तो यस्तो राम्रो राम्रो भ्यू होइन कि सोच्नै नसक्ने भ्यूहरू के, यस्तो यस्तो हेर्नु ल, यतिको आफै सर्लक्क नि। ल गाइस म हल्का सिनेमेटिक्स सिनहरू लिन्छु है। हामी चाहिँ यहाँनिर आइसक्यौँ, दर्शन पनि गऱ्यो फाइनली। अब ट्याक्क यतातिर यसो त्यहाँनिर जानुपर्ने हुन्छ त्यहाँ भ्यू हेर्नलाई। अनि त्यो त्यहाँनिर हल्का यो त्यो कुहिरोले गर्दा भ्यूै राम्रोसँग देख्न पाएको छैन कि। सो हामी यो कुहिरो अलिकति हटेपछि हटिन्जेलसम्म बस्छौँ, अनि फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि हामी तलतिर लाग्छौँ। यतातिर पार्टी पनि रहेछ, यहाँ बस्न सक्नुहुन्छ तपाईँहरू होइन। पहिला पहिला चाहिँ यहाँ बस्छ, तर अहिले चाहिँ तलतिर बस्छ, हामी चाहिँ तलै बस्या हो। सो है यही हो। सो गाइज है यहाँ नारायण थान पनि दर्शन गर्न आइयो। अब हामी घरतर्फ लाग्छौँ, फोटोसोटो पनि खिच्यो, दर्शन पनि गऱ्यो, सबै टक्क डन भयो। अब टक्कसँगले घर मात्र जानु बाँकी हुन्छ हाम्रो। अब जे होस्, अब बाटोमा केही रमाइलो पलहरू भए म देखाउने छु, नत्र भने भ्लग एन्ड गर्छु होला, तर गर्दिनँ म, हल्का हल्का क्लिपहरू देखाउँछु ल तपाईँहरूलाई, दामी रमाइलो हुन्छ फेरि तल तल पनि। सो म तपाईँहरूलाई तल तल पनि दामी दामी भ्यू देखाउँछु ल। हिजो देखाउनु पाएको थिएन, आज देखाउँछु त्यो भ्यूहरू ल। भेटौँ ल अहिले एकछिनमा। ल गाइस यिनीहरूको रमाइलो रमाइलो है, फेरि बोक्नेको अल्छीले कि यिनीहरू बोक्नको अल्छीले के। अझ फेरि 5 मिनटमा पालै पिलो गर्ने रे अझ फेरि। त्यो फेरि त्यहाँ केही छैन कि फेरि त्यो रे ओढ्ने त्यो पातलो ब्ल्याङ्केट छ, अनि एउटा उयो छ डेक्ची छ, त्यति हो कि फेरि। मलाई पालै पालो बोकाउने भनेर थेट डुबाउनु डुबायो नि यहाँले यार। छ्या धेरै भएको छैन, भर्खर 1 मिनट भयो।
1 मिनट त हो नि ल। यो चाउचाउ खाएर आइरहेछ ल, हेर्नु ल। हाम्रो नि छ कि। टाइम भर्खर 1 मिनट ल, पत्ता आउँदैन। ल चाहिँ यहाँको भ्यू पनि दामी छ। ए छिटो हो केटाकेटी हो,